नमस्ते साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज लोकसेवा आयोगको परीक्षाहरूमा सोध्ने 2081 साल जेठ महिनासम्मका केही महत्त्वपूर्ण समसामयिक घटना तथा विषयवस्तुहरू समेटेर भिडियो बनाएको छु। साथीहरू, आजको यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, आजको यस भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यस भिडियोलाई एक लाइक गरिदिनु हुन अनुरोध गर्दछु। अब लागौँ आजको प्रश्नहरूतर्फ। आजको पहिलो प्रश्न रहेको छ, कामी रिता शेर्पाले 29औं पटक सगरमाथाको सफल आरोहण कहिले गरेका थिए? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। यसको सही उत्तर हो 2081 साल वैशाख 30 गते, सन् 2024 मे 12 का दिन। उनले 28औं पटक सगरमाथाको आरोहण 2080 साल जेठ 9 गते गरेका थिए। त्यसैगरी साथीहरू, केही थप जानकारीहरू हेरौँ। सबैभन्दा धेरै पटक 10 पटक सगरमाथा आरोहण गर्ने महिला हुन् लाक्पा शेर्पा। उनले दशौं पटक सगरमाथा आरोहण 2079 साल वैशाख 29 गते गरेकी थिइन्। यसपछि लागौँ अर्को प्रश्नतर्फ। प्रश्न रहेको छ, 16औं योजनाको अवधारणा पत्र कहिले सार्वजनिक भएको हो? यस प्रश्नको उत्तर हो विक्रम सम्वत 2080 साल साउन 17 गते। यसपछि अर्को प्रश्न रहेको छ, तामाङ भाषा र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाको रूपमा कहिलेदेखि लागू भएको हो? यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2080 साल वैशाख 24 गतेदेखि। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, धेरै लोकसेवाको परीक्षाहरूमा यो प्रश्न सोधि पनि सकेको छ। यसपछि अर्को प्रश्न हेरौँ, मिस इन्टर कन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्दरीको नाम के हो? यस प्रश्नको उत्तर हो डाक्टर आयुष नोभा ढुङ्गाना। अर्को प्रश्नतर्फ लागौँ, सन् 2024 मा पुरुषतर्फको Laureus World Sportsman of the Year award विजेता खेलाडी को हुन्? यस प्रश्नको सही उत्तर हो नोभाक जोकोभिच। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालीको औसत आयु कति रहेको छ? 2078 को जनगणनाको तथ्याङ्क औसत आयु सम्बन्धी भर्खरै प्रकाशित भएको थियो, त्यही अनुसार प्रश्न सोधिएको हो। यसको सही उत्तर हो 71.3 वर्ष। त्यसैगरी पुरुषको औसत आयु रहेको छ 68.2 वर्ष र महिलाको औसत आयु रहेको छ 73.8 वर्ष। पुरुषको भन्दा महिलाको औसत आयु बढिरहेको छ। त्यसैगरी प्रदेशगत रूपमा सबैभन्दा कम औसत आयु भएको प्रदेश हो लुम्बिनी प्रदेश। यसको औसत आयु रहेको छ 69.5 वर्ष। त्यसैगरी अर्को रहेको छ सबैभन्दा बढी औसत आयु भएको प्रदेशको रूपमा कर्णाली प्रदेश। यसको औसत आयु रहेको छ 72.5 वर्ष। यसरी सबैभन्दा बढी औसत आयु रहेको प्रदेश छ कर्णाली। यसैगरी अर्को प्रश्नतर्फ लागौँ, नेपालको पहिलो सावर बन्जी कुन ठाउँमा सुरु गरिएको छ? यस प्रश्नको सही उत्तर हो पोखरामा स्थापना गरिएको छ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यस प्रश्नको उत्तर हो विक्रम सम्वत 2080 साल फागुन 23 र 24 गते। कहाँ सम्पन्न भयो भन्दा सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानीले नेपालको भ्रमण कहिले गर्नुभएको थियो? यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 11 र 12 गते दुई दिने राजकीय भ्रमण गर्नुभएको थियो। विक्रम सम्वत 2081 साल वैशाख 11 गते नेपाल सरकारले सार्वजनिक बिदा समेत घोषणा गरेको थियो। थप जानकारीहरू हेरौँ। कतारलाई उपहार स्वरूप दुईवटा हात्ती प्रदान गर्ने भएको थियो नेपाल सरकारले। ती हात्तीहरू चितवन राष्ट्रिय निकुञ्जका हात्तीहरू थिए। उपहार स्वरूप प्रदान गर्ने हात्तीहरूको नाम रहेको थियो रुद्रकली र खगेन्द्र प्रसाद। यो एकदमै महत्त्वपूर्ण छ। त्यसैगरी रुद्रकली र खगेन्द्र प्रसाद कसका सन्तान हुन् भन्दा रोनाल्डो हात्तीका सन्तानहरू थिए। यी हात्तीहरूलाई चाहिँ नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गर्ने भएको थियो। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सीपी लोहनी अर्थात् चिदम्बरम प्रसाद लोहनीको निधन कहिले भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 17 गते सीपी लोहनीको मृत्यु भएको थियो। अर्को प्रश्नतर्फ लागौँ। नेपालका केही चर्चित व्यक्तिहरूको निधन, यो एकदमै महत्त्वपूर्ण छ। जिउँदो शहीद भनेर चिनिने मुकेश कायस्थको निधन 2080 साल वैशाख 27 गते भएको थियो। संविधान सभाका सभामुख सुभाष चन्द्र नेम्बाङको निधन 2080 साल भदौ 26 गते भएको थियो। त्यसैगरी अर्को रहेको छ पुतली बाजे भनेर चिनिने कोलिन स्मिथको निधन 2080 साल कार्तिक 18 गते भएको थियो। यसैगरी अर्को छ भक्तराज आचार्यको निधन 2080 साल फागुन 14 गते भएको थियो। भक्तराज आचार्यलाई भजन शिरोमणि पनि भनिन्छ। त्यसैगरी अर्को छ पहिलो महिला सचिव चन्द्रकला किरणको निधन 2081 साल वैशाख 20 गते भएको थियो। त्यसैगरी भेलु बाजे भनेर चिनिने मिनबहादुर मगरको निधन भएको छ 2081 साल वैशाख 20 गते। यसपछि अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ पेरिस ओलम्पिक 2024 को लागि नेपालबाट छनौट भएका टेबल टेनिस खेलाडी को हुन्? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। यसको सही उत्तर हो स्यान्टु श्रेष्ठ। उनी छनौट चरण पार गरेर ओलम्पिक खेल्ने तेस्रो नेपाली बनेका हुन्। यसअघि तेक्वान्दोका सङ्गिना वैद्य सन् 2004 को एथेन्स ओलम्पिक, त्यसैगरी दीपक विष्ट सन् 2008 को बेजिङ ओलम्पिकले छनौट चरण पार गरेर ओलम्पिक खेलेका थिए। यो थियो ओलम्पिक खेल सम्बन्धी जानकारी। यसपछि अर्को प्रश्न रहेको छ नेपालसँग दौत्य सम्बन्ध अर्थात् कूटनीतिक सम्बन्ध कायम भएको 182औं मुलुक कुन हो? यसको सही उत्तर हो टोङ्गा। सन् 2024 मार्च 1 मा कूटनीतिक सम्बन्ध कायम भएको थियो। यसपछि अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ सन् 2013 मा फिजिक्स विधामा हिग्स बोजन अर्थात् गड पार्टिकल पत्ता लगाए बापत नोबेल पुरस्कार विजेता बेलायती वैज्ञानिक पिटर हिग्सको निधन कहिले भयो? यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ, किनभने नोबेल पुरस्कार विजेता व्यक्तिको मृत्यु भएको छ। यसको उत्तर हो सन् 2024 अप्रिल 8 मा मृत्यु भएको थियो। उनको मृत्यु 94 वर्षको उमेरमा स्कटल्यान्डमा भएको थियो। यसपछि अर्को प्रश्न रहेको छ राष्ट्रिय सभाका नयाँ अध्यक्ष को हुन्? यस प्रश्नको सही उत्तर हो नारायण प्रसाद दाहाल। उनी विक्रम सम्वत 2080 साल फागुन 29 गते राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भएका थिए। साथै उनको पक्षमा 39 मत, विपक्षमा 10 मत र तटस्थ 1 मत झरेको थियो। साथीहरू, राष्ट्रिय सभाको अध्यक्षको कार्यकाल 6 वर्षको हुन्छ। यो प्रश्न पनि महत्त्वपूर्ण छ, याद गरिराख्नुपर्छ। त्यसैगरी राष्ट्रिय सभामा जम्मा 59 जना सदस्यहरू रहेका हुन्छन्। यो संविधानले तोकेको सदस्य सङ्ख्या हो। यसपछि अर्को प्रश्न छ सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषणा गरियो? यो प्रश्न पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2080 साल चैत्र 30 गते सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको थियो। यसपछि अर्को प्रश्न छ नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? हामीलाई थाहा छ यो प्रश्नको सही उत्तर हो 0.92% नेपालको जनसङ्ख्या वृद्धि दर रहेको छ 2078 सालको जनगणना अनुसार। अर्को प्रश्नतर्फ लागौँ। एसिसी मेन्स प्रिमियर कप 2024 को विजेता राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ विजेता युएई र उपविजेता रहेको छ ओमन। यसपछि अर्को प्रश्नतर्फ लागौँ। साथीहरू, अर्को प्रश्न रहेको छ गजलकार प्रकट पङ्गेनीको निधन कहिले भयो? यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 4 गते। शृङ्गारिक गजल मार्फत आफ्नो छुट्टै पहिचान बनाउन सफल उनी साहित्यकार तथा गजलकार समेत रहेका थिए। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ 8000 मिटरभन्दा अग्ला हिमाल 44औं पटक आरोहण गरी विश्व कीर्तिमान कसले राखेका हुन्? यसको सही उत्तर हो निर्मल पूर्जा। उनलाई निम्स दाई उपनामले समेत चिन्ने गरिन्छ। उनले पछिल्लो पटक आरोहण विक्रम सम्वत 2081 साल वैशाख 1 गते गरेका थिए। साथीहरू, उनले पछिल्लो पटक आरोहण गरेको हिमाल 44औं हिमाल हो अन्नपूर्ण हिमाल। यो थियो निर्मल पूर्जाको बारेमा। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने नेपालको महानगर कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यस प्रश्नको सही उत्तर हो ललितपुर महानगरपालिका। यो प्रश्न लोकसेवा आयोगको परीक्षाहरूको लागि धेरै नै महत्त्वपूर्ण प्रश्न छ, त्यसले गर्दा यसलाई याद गरिराख्नुपर्ने देखिन्छ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, सन् 2024मा भारतमा आयोजित SMS friendship cup त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल देश कुन हो? यस प्रश्नको सही उत्तर हो नेपाल। नेपालले जितेको थियो। यसपछि अर्को प्रश्न रहेको छ, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले गरियो? यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 3 गते। मुख्य सुरुङ मार्गको लम्बाइ रहेको छ 2.688 किलोमिटर। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, 29औं वन्यजन्तु सप्ताह 2081 को नारा के रहेको छ? यस प्रश्नको उत्तर हो वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन। साथीहरू, वन्यजन्तु सप्ताह हरेक वर्ष वैशाख 1 गतेदेखि 7 गतेसम्म मनाइन्छ, 7 दिनसम्म मनाइन्छ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, सन् 2024 अप्रिलदेखि मे महिनासम्म सम्पन्न स्पेनिस ला लिगाको उपाधि कसले जित्यो? यस प्रश्नको सही उत्तर हो रियल मेड्रिड। त्यसैगरी अर्को प्रश्न रहेको छ, खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? यस प्रश्नको उत्तर हो नेपालगञ्जमा। विक्रम सम्वत 2081 साल वैशाख 14 र 15 गते सम्पन्न भएको थियो। त्यसैगरी उक्त सम्मेलनले खाद्य अधिकार सुनिश्चितताका लागि 17 बुँदे घोषणापत्र जारी गरेको थियो। अर्को प्रश्न रहेको छ, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको हो? यस प्रश्नको सही उत्तर हो सन् 2024 को मे 1 देखि। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ परीक्षाहरूको लागि। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारहरूद्वारा स्वरबद्ध गरिएको छ? यस प्रश्नको उत्तर हो 108 जना। विक्रम सम्वत 2081 साल वैशाखमा यो श्लोकलाई स्वरबद्ध गरिएको हो। अर्को प्रश्न रहेको छ, भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने ऊर्जा सम्झौता कहिले गरियो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल पुस 19 गते, अर्थात् सन् 2023 डिसेम्बर 18मा। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, टियुले दीक्षान्त समारोहमा सबैभन्दा धेरै विद्यार्थी 12,415 जना विद्यार्थी सहभागी गराएर कहिले विश्व रेकर्ड कायम गरियो? यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2080 साल पुस 2 गते। यो त्रिवीको 49औं दीक्षान्त समारोह रहेको थियो। यो प्रश्न चाहिँ लोकसेवाको परीक्षामा एकदमै महत्त्वपूर्ण छ र कतिजना विद्यार्थीहरू सहभागी गराएको थियो भन्ने कुरा पनि परीक्षामा सोध्न सक्छ। 12,415 जना सहभागी गराएको थियो। यसपछि अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, गोरखापत्रमा हाल कति भाषामा समाचारमूलक सामग्री प्रकाशन गरिन्छ? यसको सही उत्तर हो 43 भाषामा। विक्रम सम्वत 2081 साल वैशाख 1 गतेदेखि गोरखापत्र दैनिकमा प्रकाशन हुँदै आइरहेको नयाँ नेपाल बहुभाषा पृष्ठमा थप 2 मातृभाषा समावेश भएको छ। यो सँगै गोरखापत्र दैनिकमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या 43 पुगेको छ। त्यसैगरी अर्को जानकारी हेरौँ। यसभन्दा अघि गोरखापत्र जम्मा 41 भाषामा प्रकाशन गरिन्थ्यो। हाल थप भएका भाषाहरू याक्खा र डडेलधुरेली भाषाहरू हुन्। यी दुईवटा भाषा थप भएपछि जम्मा भाषाको सङ्ख्या 43 पुगेको छ। साथीहरू, यसअघि गोरखापत्र दैनिकमा नेपाली बाहेक विभिन्न 41 मातृभाषामा समाचारमूलक सामग्री प्रकाशन हुँदै आएको थियो। विक्रम सम्वत 2064 साल असोज 1 गतेदेखि गोरखापत्र दैनिकमा नयाँ नेपाल शीर्षक अन्तर्गत विभिन्न मातृभाषामा बहुभाषा अर्थात् समावेशी पृष्ठ प्रकाशन प्रारम्भ भएको थियो। साथीहरू, यो थियो गोरखापत्र दैनिकमा प्रकाशन हुने मातृभाषाहरू सम्बन्धी। यसपछि अर्को प्रश्न रहेको छ, नेपाल पछिल्लो पटक युनाइटेड नेसन्सको कुन अङ्गको सदस्यमा निर्वाचित भएको छ? यसको उत्तर हो आर्थिक तथा सामाजिक परिषद। नेपाल सन् 2024 देखि सन् 2026 सम्मको लागि निर्वाचित भएको थियो। यसपछि अर्को प्रश्न रहेको छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाइ अवधि कति रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 13.2 दिन। यो प्रश्न पनि परीक्षाको लागि धेरै महत्त्वपूर्ण रहेको छ। अर्को प्रश्न हेरौँ। 16औं योजना नेपाल सरकार मन्त्री परिषदको बैठकले कहिले पारित गर्यो? यसको सही उत्तर हो विक्रमसम्म 2081 साल जेठ 1 गते। थप जानकारीहरू हेरौँ। 16औं योजनाको अवधारणा पत्र सार्वजनिक भएको मिति हो विक्रम सम्वत 2080 साल साउन 17 गते। यसपछि अर्को प्रश्नतर्फ लागौँ। 2081-82 को नीति तथा कार्यक्रम कहिले राष्ट्रपति मार्फत सङ्घीय संसदमा सार्वजनिक गरियो? यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2081 साल जेठ 1 गतेका दिन। यो चाहिँ 16 योजनामा आधारित भई नीति तथा कार्यक्रम आएको थियो। साथीहरू, यसपछि नीति तथा कार्यक्रम सम्बन्धी थप जानकारीहरू हेरौँ। हालको अवस्था के रहेको छ भन्दा नेपालमा जलविद्युत 2940 अर्थात् 2940 मेगावाट रहेको छ। 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। त्यसैगरी आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरिएको छ नीति तथा कार्यक्रम मार्फत। अर्को छ आगामी 2 वर्षभित्रमा पशुमा लाग्ने खोरेत रोग उन्मूलन गरिने भनेर नीति तथा कार्यक्रममा घोषणा गरिएको छ। त्यसैगरी अरू बुँदाहरू रहेका छन्। नीति तथा कार्यक्रमका महत्त्वपूर्ण बुँदाहरू छन्। हिमाली क्षेत्रमा हिमाल समृद्धि कार्यक्रम सञ्चालन गरिने भएको छ। त्यसैगरी कर्णाली प्रदेशमा एकीकृत कर्णाली सिँचाइ विशेष कार्यक्रम कार्यान्वयन गरिने भएको छ। त्यसैगरी अर्को रहेको छ राजमार्ग र ठुला सडक छेउछाउ फलफुलका बोट बिरुवा लगाउन समुदायमा आधारित कार्यक्रम सञ्चालन गरिने भनिएको छ। अर्को रहेको छ सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई अर्थात् फोसिल फ्युललाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापन गर्ने अर्थात् प्रतिस्थापन गर्ने कार्ययोजना तयार पारिने भनेको छ। त्यसै गरी अर्को छ राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिने भएको छ। त्यसै गरी अरू रहेका छन् मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई प्रवर्धन गरिने भनिएको छ। अर्को रहेको छ आगामी आर्थिक वर्षभित्र राष्ट्रिय प्रणालीको कुल विद्युत जडित क्षमता 4500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घन्टा पुर्याउने भनिएको छ। त्यसैगरी विद्यालयमा साथीबाट सिक्ने, साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिने भनिएको छ। अर्को रहेको छ सामुदायिक विद्यालयमा करियर काउन्सेलिङ कार्यक्रम सञ्चालन गरिने भएको छ। त्यसैगरी महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सक्षम बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिने भनिएको छ। साथीहरू, यी थिए आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा रहेका महत्त्वपूर्ण बुँदाहरू। यसपछि अर्को प्रश्नतर्फ लागौँ। सन् 2027 को महिला विश्वकपको आयोजक राष्ट्र कुन छनौट भएको हो? यस प्रश्नको सही उत्तर हो ब्राजिल। अब यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ हाल नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो प्रश्न परीक्षामा पनि सोध्न सक्छ। यसको सही उत्तर रहेको छ 895 प्रजातिका चरा पाइन्छन्। नेपालमा नयाँ प्रजातिको चरा भेटिएको छ। भेटिएको चराको नाम फुस्रो सारौँ राखिएको छ। यससँगै नेपालमा जम्मा चरा प्रजातिको सङ्ख्या 895 पुगेको छ। यसभन्दा अगाडि 894 प्रजातिका चराहरू पाइन्थ्यो। उक्त चरा नेपालको अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको थियो। साथीहरू, नेपाल पन्छीविद सङ्घका अनुसार उक्त चराको नाम व्हाइट चिक्ड स्टार्लिङ र वैज्ञानिक नामलाई अन्डरलाइन गर्नुपर्छ, जेनस र स्पेसिस दुवैलाई। वैज्ञानिक नाम रहेको छ स्पोडियोस्पार सिनेरासियस। यो चाहिँ उक्त चराको वैज्ञानिक नाम हो।
साथीहरू, नेपाल पन्छीविद सङ्घले चाहिँ यस चरा फेला पारेको विषयलाई 2081 साल जेठ 4 गते आधिकारिक रूपमा पुष्टि गरेको थियो। यो मिति पनि हामीले याद गरिराख्यौँ भने परीक्षामा सोध्यो भने सजिलो हुन्छ। यसपछि अर्को प्रश्न रहेको छ, फोर्ब्स म्यागजिनको 30 वर्ष मुनिका 30 जनाको सूचीमा एसियाबाट छनौट भएकी नेपाली महिला को हुन्? यस प्रश्नको सही उत्तर हो काठमाडौँकी श्रेया गिरी। अर्को प्रश्न रहेको छ, सरकारले कहिलेसम्म नेपाललाई सडक मानव मुक्त बनाउने घोषणा गरेको छ? यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2082 सम्ममा। यो नीति तथा कार्यक्रम मार्फत नेपाल सरकारले घोषणा गरेको थियो। यसपछि हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, इतिहासकार तथा प्राज्ञ ज्ञानमणि नेपालको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल जेठ 1 गते। उनका महत्त्वपूर्ण कृतिहरू रहेका छन् नेपालको महाभारत, यो उनको चर्चित पुस्तक पनि हो। त्यसैगरी अर्को कृति रहेको छ नेपाल निरुक्त, परीक्षामा सोध्न सक्छ। अर्को रहेको छ यात्रा त्रयी। अर्को कृति रहेको छ नेपाल निरूपण। यसपछि अर्को कृतिको नाम रहेको छ नेपाल भोट चीन सम्बन्धका केही सांस्कृतिक पक्षहरू। यी थिए उनका कृतिहरूको बारेमा जानकारी। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, ग्लोबल फाइनेन्स म्यागाजिनको बेस्ट बैंक अवार्ड 2024बाट सम्मानित हुने नेपालको बैंक कुन हो? यसको उत्तर हो ग्लोबल आइएमई बैंक लिमिटेड। यसपछि अर्को प्रश्न रहेको छ, नेपालमा महिला घरमुली रहेको परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? यस प्रश्नको सही उत्तर हो नेपालमा रहेका कुल परिवारमध्ये 31.54% घरमुली महिला रहेको पाइएको छ। बाँकी 68.46% परिवारको मूली पुरुष रहेका छन्। यसपछि अर्को प्रश्नतर्फ लागौँ। चालु आर्थिक वर्ष 2080-81 को 9 महिना साउनदेखि चैत्रसम्म नेपालमा कति रेमिट्यान्स भित्रिएको छ? यस प्रश्नको सही उत्तर हो रु 10 खर्ब 82 अर्ब 62 करोड रुपैयाँ। अर्को प्रश्न रहेको छ, उत्तम शान्ति पुरस्कार 2080 कसलाई प्रदान गरिने भएको छ? यस प्रश्नको सही उत्तर हो रोशन शेरचनको निबन्ध सङ्ग्रह गल्ली संसारलाई। उत्तम शान्ति पुरस्कार सम्बन्धी थप जानकारीहरू हेरौँ। साहित्यिक पत्रकार उत्तम कुँवरको स्मृतिमा उनकी धर्मपत्नी शान्ति कुँवरले 2044 सालमा स्थापना गरेको यो पुरस्कार उत्तम कुँवरको जन्म जयन्ती जेठ 12 मा प्रदान गरिने चलन रहेको छ। उत्तम कुँवरले लेखेको साहित्यिक प्रोफाइलको गैर आख्यान कृति स्रष्टा र साहित्यले 2023 सालमा मदन पुरस्कार प्राप्त गरेको थियो। यो गैर आख्यान कृतिका लागि प्रदान गरिने प्रख्यात पुरस्कार हो। उत्तम शान्ति पुरस्कार भनेको गैर आख्यान कृतिका लागि प्रदान गरिने पुरस्कार हो। उत्तम शान्ति पुरस्कार गोठीले प्रदान गर्दछ। यस पुरस्कारलाई पुरस्कार राशि 1 लाख रुपियाँ र ताम्रपत्र रहेको छ। 2079मा डाक्टर नवराज केसीको कृति शून्यको मूल्यलाई प्रदान गरिएको थियो। त्यसैगरी 2078मा पत्रकार गिरीश गिरीको कृति सत्यमोहनलाई उत्तम शान्ति पुरस्कार प्रदान गरिएको थियो। 2077 सालमा भारती गौतमको कृति विगत र बाडुलीलाई उत्तम शान्ति पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी 2076मा सरिता अर्यालको कृति मेरो अपहरणलाई उत्तम शान्ति पुरस्कार प्रदान गरिएको थियो। साथीहरू, यो थियो उत्तम शान्ति पुरस्कार सम्बन्धी विस्तृत जानकारी। यसपछि अर्को प्रश्न रहेको छ, नेपाल सरकारले 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णय कहिले गरेको हो? यो प्रश्न परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्न छ। यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 20 गते। यसपछि अर्को प्रश्न रहेको छ, नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीका रूपमा कसलाई सम्मानित गर्यो? यस प्रश्नको सही उत्तर हो पलेसा गोवर्धन। यसपछि अर्को प्रश्न रहेको छ, 17औं संस्करणको युरोकप 2024 को आयोजना कहाँ हुँदैछ? यस प्रश्नको सही उत्तर हो जर्मनीमा। यो सन् 2024 को जुन 14 देखि जुलाई 14 सम्म आयोजना हुने भएको छ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न छ, सन् 2024 मे 3 मा मनाएको 31औं प्रेस स्वतन्त्रता दिवसको नारा के हो? यसको उत्तर हो विश्वका लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता। यो थियो 31औं प्रेस स्वतन्त्रता दिवस मे 3 मा मनाएको नारा। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल प्रदेश कुन हो? यस प्रश्नको सही उत्तर हो सुदूरपश्चिम प्रदेश। दोस्रो रहेको थियो बागमती प्रदेश, तेस्रो रहेको थियो कर्णाली प्रदेश। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, सन् 2024 मे 1 मा मनाएको 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको नारा के थियो? यो प्रश्न एकदम महत्त्वपूर्ण छ। यसको उत्तर हो मर्यादित काम, श्रमिकको सम्मान हाम्रो अभियान। यसपछि अर्को प्रश्नमा हेरौँ। प्रश्न रहेको छ, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यस प्रश्नको उत्तर हो नेपाल 74औं स्थानमा रहेको छ। नेपालले प्राप्त गरेको अङ्क छ 60.52 अङ्क। थप जानकारी हेरौँ। यसमा सहभागी राष्ट्रहरू रहेका थिए 180वटा राष्ट्रहरू। नेपाल चाहिँ 180मा 74औं स्थानमा रहेको थियो। पहिलो स्थानमा नर्वे रहेको छ, 91.89 अङ्क प्राप्त गरेको छ नर्वेले। त्यसै गरी अन्तिम स्थानमा रहेको राष्ट्र हो इरिट्रिया, यसले प्राप्त गरेको अङ्क छ 16.64 अङ्क। त्यसै गरी सार्क मुलुकमा नेपाल पहिलो स्थानमा रहेको छ, एकदमै महत्त्वपूर्ण जानकारी हो। त्यसपछि नेपालपछि सार्कको क्रमशः मालदिप्स 106औं स्थानमा छ, त्यसपछि भुटान रहेको छ 147औं स्थानमा, श्रीलङ्का रहेको छ 150औं स्थानमा, पाकिस्तान रहेको छ 152औं स्थानमा, त्यसै गरी भारत रहेको छ 159औं स्थानमा, बङ्गलादेश रहेको छ 165औं स्थानमा र अफगानिस्तान रहेको छ 178औं स्थानमा। 180वटा राष्ट्रहरूमध्ये 178औं स्थानमा अफगानिस्तान रहेको छ, सबभन्दा अन्तिममा सार्कको। त्यसै गरी यस सूचकाङ्क रिपोर्टर्स विथआउट बोर्डर्स भन्ने संस्थाले सार्वजनिक गर्दछ। आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत थिच्नुहुन अनुरोध गर्दछु।